रवि बालेनसँग मिल्ने विषयमा कुलमानको जवाफ यस्तो। कुलमानलाई सँगै लैजाने कुरा नमिल्दा बालेन रविबीच सहमति अनिश्चित बनेको हो त? प्रधानमन्त्री भन्छन् देश नै तसनस हुँदा पनि चेतेनन्, अब पुराना तरिकाले चल्दैन। रवि बालेनसँग मिल्ने चर्चाका बीच कुलमानले भने कसैको अस्तित्व मासेर एकता हुँदैन। रवि बालेन एकता वार्ता चलिरहँदा कुलमानले भने एकताको अर्थ कसैलाई समाप्त पार्नु नभएको जिक्र। समानुपातिक उम्मेद्वार छान्न रासपाका 3 लाख सदस्यले मतदान गर्दै यी हुन् सम्भावित उम्मेद्वार। आरके बस्नेत राप्रपाबाट समानुपातिक तर्फ सिफारिस। एमाले सचिवालयको बैठक आइतबार बस्ने। चिसो बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकामा सबै विद्यालय थप 2 दिनको लागि बन्द। जसले यो देशलाई यो हालतमा लगे उसलाई भोट दिन हात काम्नुपर्छ, उद्योग मन्त्री सिन्हाको भनाई। देशभर 23,112 मतदान केन्द्र निर्धारण। रासपाको प्रस्ताव कुलमानको पार्टीद्वारा अस्वीकार, थप संवादका लागि अध्यक्षलाई जिम्मेवारी। प्रमुख दलहरू निर्वाचनमा जान तयार। फागुन 21 गतेको चुनावमा सहमति। काङ्ग्रेसले विशेष महाधिवेशन नगर्ने, परिमार्जन सहित नयाँ कार्यतालिका ल्याउने। प्रधानमन्त्री सहितको बैठकमा ओलीले भने निर्वाचनमा जान्छौँ तर चुनावी वातावरण बनाउनुहोस्। रवि सभापति र बालेन प्रधानमन्त्री बनाउने प्रस्ताव उज्यालो नेपालद्वारा अस्वीकार। निर्वाचनमा जान सबै दल तयार रहेको मन्त्री खरेलको भनाई। बालुवाटारमा देउवाले भने सबै पार्टी चुनावमा जान तयार छन्, वातावरण बन्नु पर्यो। मतदाताको संख्या 1,89,03,689 जना कायम। ओली देउवा र प्रचण्डको भेट, प्रधानमन्त्री कार्कीले के भनिन् त? पार्टी बैठकमा बालेनको प्रस्तावबारे छलफल गर्दै कुलमान घिसिङ सहितका शीर्ष नेता भदौ यता पहिलो पटक बालुवाटारमा निर्वाचनबारे दलहरूको अलमल हटाउने प्रयास। गगन थापा र सुरेन्द्र पाण्डेलाई सुदन किराँतीको प्रश्न, तपाईहरू झगडा गरेर कहिलेसम्म टिक्ने? बालुवाटारमा तीन दलका शीर्ष नेतालाई बोलाएर प्रधानमन्त्रीले भनिन् यो घर तपाईहरूकै हो। तीन दलका शीर्ष नेतालाई प्रधानमन्त्रीको आग्रह, निर्वाचन सफल पारौं। देउवा ओली र प्रचण्डसँग प्रधानमन्त्रीको आग्रह, स्थिर र दिगो लोकतन्त्रका लागि चुनाव सफल पार्नु अपरिहार्य छ। यस्तै अवस्था रहिरही देश नरहन सक्छ, राजेन्द्र लिङ्गदेन। एमालेको सचिवालय बैठक भोलि, समानुपातिक उम्मेद्वार सूचीलाई अन्तिम रूप दिने एजेन्डा। एमाले सचिवालय बैठक भोलि 11 बजे बस्दै समानुपातिक उम्मेद्वारको लागि सूची बनाउने, सरकारले नागरिकमा विश्वास र आशा जगाउने प्रयास गरेको छ, गृहमन्त्री अर्याल। बालेनले बिहानै कुलमानलाई भेटेर सुनाए राजसभाबाट आएको प्रस्ताव। कुलमानलाई सँगै लैजाने कुरा नमिल्दा बालेन रविबीच सहमति अनिश्चित बनेको जिकिर। रवि बालेनसँग मिल्ने विषयमा कुलमानको जवाफ के? रवि सभापति बालेन प्रधानमन्त्री बनाउने प्रस्ताव उज्यालो नेपालद्वारा अस्वीकार। देउवा ओली र प्रचण्डसँग भेटमा प्रधानमन्त्री कार्कीले के भनिन्? पार्टी बैठकमा बालेनको प्रस्तावबारे छलफल गर्दैछन् कुलमान घिसिङ। काङ्ग्रेसको विशेष महाधिवेशन नगर्ने, परिमार्जनसहित नयाँ कार्यतालिका ल्याउने। दर्शकबिन अब भने पूरा समाचार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन अब भने मुख्य समाचार। मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले नयाँ राजनैतिक दललाई एकता भई गठित हुने पार्टीको सभापति रवि लामिछाने बन्ने र आगामी निर्वाचनपछि प्रधानमन्त्री हाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन हुने प्रस्ताव अस्वीकार गरेको बताइएको छ। उज्यालो नेपालले केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा बसेको केन्द्रीय समितिको बैठकमा राजसभा मेयर बालेनको तर्फबाट आएको प्रस्तावबारे छलफल भएको थियो। एकताका लागि भनेर आएको प्रस्तावमा संरक्षक कुलमान घिसिङ र पार्टीको हिस्सेदारी के कति हुने भन्ने बारे ठोस प्रस्ताव नआएको र आफ्नो कुरा मात्रै राखिएको भन्दै सभापति रवि लामिछाने हुने र आगामी प्रधानमन्त्री बालेन हुने प्रस्ताव अस्वीकार गरेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। ती केन्द्रीय सदस्यका अनुसार नयाँ राजनीतिक शक्तिहरूबीच एकताको प्रयास भने जारी राख्ने बारे छलफल भएको छ। केन्द्रीय समितिको बैठकमा रवि पार्टी सभापति हुने र आगामी प्रधानमन्त्री बालेन हुने भनी प्रस्ताव आएको कुरा राख्नु भएको छ। उज्यालो नेपालले यो प्रस्ताव स्वीकार्य छैन भनियो ती केन्द्रीय सदस्यले बताएका छन्। बैठकमा राजसभा र बालेन्द्र शाहसँग मिलेर जानुपर्ने विषयमा छलफल भए भने भएको उज्यालो नेपालको केन्द्रीय सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिएका छन्। एकताको प्रयास जारी राख्ने, विभिन्न चरणको छलफल जारी राख्ने बारे छलफल भइरहेको सिंहले भनेका छन्। सिंह उज्यालो नेपालबाट राजसपा र बालेनबीच भइरहेको छलफलमा सहभागी भएका नेता रहेका छन्।
त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले फरक परिस्थितिमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रमुख राजनीतिक दलसँग आग्रह गरेका छन्। प्रधानमन्त्री निवासमा आज नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले, नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेतासँग भएको छलफलमा उनले ती दललाई निर्वाचनमा सहभागी हुन आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीले निर्वाचनलाई राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताको निम्ति लाग्न आह्वान गरेका छन्। उनले निर्वाचनलाई सफल बनाउन सबैको जिम्मेवारी भएकोमा जोड दिएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार यो निर्वाचन जसरी पनि सफल पारौं र सबैले यसैमा सहभागी हुनुपर्छ। तपाईहरू निर्वाचनका लागि तयार हुनुहुन्छ भने सरकारले ठानेको छ। निर्वाचनको वातावरण बनिरहेको छ, यो स्वागत योग्य छ, तीन पूर्व प्रधानमन्त्रीले बताएका छन्। निर्वाचन आयोगलाई प्रहरी प्रशासन आवश्यक स्रोत साधन सरकारले उपलब्ध गराएको स्पष्ट पार्दै प्रधानमन्त्रीले सुरक्षाकर्मीको मनोबल बढेको बताएका छन्। छलफलमा कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति रहेको थियो। त्यस्तै नेपाली कांग्रेसको 15औं महाधिवेशनमा कार्यतालिका परिमार्जन गर्ने भएको छ। पुस 26 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याएको भए पनि क्रियाशील सदस्यताको काम गर्न नसक्दा प्रभावित भएपछि कार्यतालिका परिमार्जन गर्न लागि छ। महाधिवेशनबारे छलफल गर्नका लागि कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक बसिरहेको छ। आज बसेको बैठकपछि प्रचार विभाग प्रमुख मिन विश्वकर्माले यसअघि ल्याइएको कार्यतालिका अव्यावहारिक भएको निष्कर्ष निकालेको बताएका छन्। उनले भने यसअघि ल्याइएको कार्यतालिका अहिले अव्यावहारिक भयो भन्ने साथीहरूको गुनासो आयो। क्रियाशील सदस्यता नै हामीले 8 गतेभित्र सक्नु पर्थ्यो। आज हामी 12 गतेमा छौँ। अहिलेसम्म क्रियाशील सदस्यताको एन्ट्री सम्पन्न भइसकेको छैन। क्रियाशील सदस्यता नै हाम्रो प्रारम्भिक मतदाता भएको कारणले कार्यतालिका स्वतः प्रभावित हुने भयो उनले बताएका छन्। अर्को तालिका सार्वजनिक गर्ने बारे छलफल भइरहेको छ। उनले थपे, हामी यकिन गरेर एउटा टुङ्गोमा पुग्न सकेका छैनौँ। परामर्शबाट हामी एउटा फेरि साझा तालिका, त्यो व्यावहारिक कार्यतालिका प्रस्तुत र सार्वजनिक गर्नेछौँ उनले बताएका छन्। विशेष महाधिवेशन गर्दा पुरानै प्रतिनिधिले मतदान गर्ने र पुरानै नेता चुनिएर आउने भएको नियमित महाधिवेशन नै सुनिश्चित गर्ने बताएका छन्। उनले भने नियमित महाधिवेशन नै गर्छौँ, तर यो पुसको 26, 27, 28मा राष्ट्रिय महाधिवेशन गर्नका लागि स्थानीय तहको अधिवेशनले प्रभावित गर्न लागेको हुनाले अर्को कार्यतालिका सार्वजनिक गर्नुपर्ने हामी बाध्यात्मक परिस्थितिमा पुगेका छौँ। अब छलफल गर्छौँ, विशेष महाधिवेशन होइन, अर्को परिमार्जित कार्यतालिकामा नियमित महाधिवेशन नै हुने उनले बताएका छन्। उता उज्यालो नेपाल पार्टीका केन्द्रीय कमिटी बैठकमा ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री कुलमान घिसिङ सहभागी भएका छन्। बिहिबार बिहान काठमाडौँको महानगरपालिकामा मेयर बालेन शाहलाई भेटेका उनले पार्टी केन्द्रीय कमिटीमा सहकार्यको प्रस्तावबारे जानकारी दिँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहकार्यको प्रस्ताव ल्याएपछि बालेन कुलमानलाई समेत समेटेर लैजाने प्रयासमा रहेका छन्। त्यस्तोमा पछिल्लो समय विकसित घटनाक्रमबारे घिसिङले जानकारी गराउँदै भने एक केन्द्रीय सदस्यले बताए, रवि बालेन छलफल चलिरहेको बेला उनले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै एकताको अर्थ अरूलाई समाप्त गर्नु नभएको बताएका छन्। सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अगाडि बढ्नु नै साँचो एकता हुने उनले दावी गरेका छन्। पार्टी बैठक सकेर मन्त्री घिसिङ पोखरा जाने कार्यक्रम रहेको जनाइएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला राजनीतिक दलबाट जनचाहना अनुरूप देश निर्माणमा योगदान नहुँदा वर्तमान परिस्थिति सृजना भएको टिप्पणी गरेका छन्। जेनजी आन्दोलनबाट ठूलो राजनीतिक दलले नेतृत्व गरेको सरकार ढलेकोतर्फ लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। आज बिर्तामोडमा आयोजित जनजागरण सभामा उनले गत भदौ 24 गतेको घटनाले राजनीति संयन्त्र कति कमजोर रहेको छ भन्ने स्पष्ट पारेको बताएका छन्। उनले भने त्यो बेला हामीले भनेको कुरालाई बेवास्ता गरियो, अहिले हाम्रो कुरा नसुनेकोमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीले पश्चाताप गरिरहेको उनले बताएका छन्। राप्रपाको वैकल्पिक मार्ग प्रस्तुत गर्दै अध्यक्ष लिङ्गदेनले कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकासमा देशको विकास गर्न सकिने बताउँदै हरेक नागरिक इमान्दारीपूर्वक राष्ट्रको निम्ति लागि परेमा 5 वर्षमा मुलुक विकासको बाटोमा अग्रसर हुने विचार व्यक्त गरेका छन्। उता विभिन्न 9 बुँदे माग राख्दै माइतीघर मण्डलामा आमरण अनसनमा बसिरहेका डाक्टर कमल निकोलस भूषालले आफू कसैको राजीनामा माग्न वा चर्चा कमाउन नभई देशको अवस्था बदल्न सडकमा आएको बताएका छन्। शनिबार अनसनको पाँचौं दिन सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। देशमा सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न, राजनीतिक प्रणाली सुधार गर्नका लागि आफू वारकी पारको लडाईँमा उत्रिएको उनको भनाइरहेको छ। सञ्चारकर्मीले सरकारबाट सुनवाई नभएको र कोही भेट्न नआएको भन्ने प्रश्नमा डाक्टर भूषालले आफू कसैले भेट्दैमा वा नभेट्दैमा विचलित नहुने बताएका छन्। उनले भने हामी यहाँ प्रधानमन्त्री वा गृहमन्त्रीको राजीनामा माग्न आएका होइनौँ। उनीहरूलाई हटेर अर्को आउँदैमा देश बन्दैन। बालकोटबाट बालुवाटार र बालुवाटारबाट बुढानीलकण्ठ धाउने पुरानो रीतले देश बन्दैन। हामीले प्रधानमन्त्री वा गृहमन्त्रीको हातबाट जुस खान अनसन बसेको होइन, माग संस्थागत गर्नु पर्यो उनले बताएका छन्। उनले आफूहरूले जनतालाई बुझाउन र जेनजी पुस्तालाई सचेत गराउन यो अभियान थालेको बताएका छन्। अनसन र डाक्टर भूषालले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने, खर्चिला प्रदेश सभाहरू खारिज पर्ने र विदेशमा रहेका नेपालीलाई मत अधिकारको व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। उनले भने, हाम्रो आन्दोलन देशमा शिक्षा र स्वास्थ्य निशुल्क होस्, सरकारी र लघुवित्त पीडितले न्याय पाउन, कालो सूचीमा परेका 6 लाख भन्दा बढी व्यवसायीको समस्या समाधान होस् र देशमै रोजगारी सृजना होस् भन्ने उनले बताएका छन्। उनले 50 डिग्रीको तातोमा युवाहरू विदेशिन बाध्य हुने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। अनसन जनसमर्थन नभएको भन्ने प्रश्नको खण्डन गर्दै डाक्टर भूषालले अहिलेसम्म 10,000 भन्दा बढी सर्वसाधारण सहित परिवार, घाइते, डाक्टर, इन्जिनियर र वकिलहरूले समर्थन जनाइसकेको दावी गरेका छन्। मलाई पत्याउनु पर्दैन, कोही मेरो लागि केही गरिदिनु पर्दैन, मेरो लागि लडिदिन वा बोलिदिन पनि पर्दैन, तर यी मागहरू देशका हुन्। यी माग पूरा नभएसम्म म यहाँबाट उठ्दिन। उनले गृह मन्त्रालयबाट सम्पर्क भएको संकेत गर्दै माग पूरा नभएसम्म सम्झौता नगर्ने अडान दोहोऱ्याएका छन्। उता राजसभा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेतृत्वको समूहबीच शनिबार हुने भनिएको निर्णायक वार्ता अनिश्चित बनेको छ। शुक्रबार अबेरसम्म भएको छलफलमा बालेन पक्षले 50-50% पावर सेयरिङको प्रस्ताव राखेपछि सहमति जुट्न सकेन। सभापति रवि लामिछानेलाई बनाउने र भावी प्रधानमन्त्री बालेनलाई प्रस्ताव गर्ने विषयमा मोटामोटी सहमति भए पनि केन्द्रीय समिति र प्रतिनिधि सभा उम्मेद्वार छनौटमा आधा आधा हिस्सा मगाएपछि वार्ता अड्किएको स्रोतले दावी गरेको छ। सहमति नजुटेपछि बालेनले उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँग छलफल गरेका छन्। शनिबार बिहान पनि बालेन कुलमानबीच भेट भएको भए तापनि ठोस प्रस्ताव बाहिर आएको छैन। राजसभा पक्षले आज कुनै औपचारिक छलफल नभएको जनाउँदै बालेन पक्षबाट खबर आएमा मात्र बस्ने बताएको छ। यसैबीच बालेन समूहले कुलमानको प्रतीक्षामा रहेको र रेशम चौधरी तथा सीके राउतलाई समेत समेट्नुपर्ने प्रस्ताव अगाडि सारेको छन्। लगातार छलफल भए पनि अहिलेसम्म निष्कर्ष ननिस्किएको बताइएको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार रहेको बताएका छन्। शनिबार प्रधानमन्त्री निवास सुशीला कार्कीको आह्वानमा गरेको बैठकमा प्रमुख तीन दलका शीर्ष नेतासँगको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सबै दलहरू चुनावका लागि तयार रहेको बताएका हुन्। यद्यपि चुनावको वातावरण अझै बनिसकेको छैन उनको भनाइ छ। उनले सरकारलाई चुनावको वातावरण बनाउनका लागि सुरक्षाको व्यवस्था गर्न आग्रह गरे। उनले नेकपा एमाले पनि चुनावमा जान तयार रहेको दावी गरेका छन्। त्यस्तै ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पार्टी एकताबारे जनताको पनि चाहना हुनुपर्ने बताएका छन्। उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको काठमाडौँमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले आफूले भनेर मात्र एकता नहुने उल्लेख गरेका छन्। मैले मात्र एकता हुनुपर्छ भनेर हुँदैन, घिसिङले भने सबैले सोच्नुपर्छ, जनताको चाहना बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र घिसिङबीच चुनावी एकताका लागि प्रयास भइरहेको छ। राष्ट्रपतिर संकेत गर्दै कुलमानले आफूसँग पार्टीगत संरचना नभए पनि जनताको विश्वास रहेको उल्लेख गरेका छन्। उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास होला, त्यही सबैभन्दा ठुलो कुरा हो। उनले भने जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। सबैको अस्तित्वलाई बुझेर गरिएको एकताले मात्रै लामो समय जाने घिसिङको भनाइ रहेको छ। सबैको अस्तित्वलाई बुझेर सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। उनले भने जनताको पनि चाहना त्यही छ। एउटै पार्टी सम्भव नभई सरकारमा मिलेर जानुपर्ने घिसिङको भनाइ रहेको छ। सकेसम्म पार्टी एउटै नभए पनि एकताको अभ्यास गर्ने गरी एकताबद्ध भएर आगामी सरकारलाई नेतृत्व दिने हिसाबले अगाडि बढ्नुपर्ने उनको भनाइ रहेको छ।